अब सुरु गरौँ कृषि समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले कृषि क्षेत्रमा पर्याप्त ध्यान नदिँदा खाद्यान्न आयातमा ठूलो धनराशि खर्चनु परेकोमा चिन्ता व्यक्त गर्नुभएको छ। राजधानीमा आयोजित दिगो मत्स्य तथा मत्स्य पालनमा विविधीकरण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्नुहुँदै अध्यक्ष दाहालले कृषि क्षेत्रमा पर्याप्त सम्भावना हुँदाहुँदै पनि खाद्यान्न आयातमा ठूलो रकम खर्च भइरहेको बताउनु भएको हो। नेपालको संविधानले खाद्यान्न अधिकारको ग्यारेन्टी गरेको भए पनि कृषि र मत्स्य पालनका क्षेत्रमा अझै धेरै गर्नुपर्ने उहाँको भनाइ थियो। एकातिर ठूलो संख्यामा युवाहरू प्रवासिन बाध्य छन्, अध्यक्ष दाहालले भन्नुभयो। अर्कातिर खाद्यान्न आयातमा हामीले धेरै पैसा विदेश पठाइरहेका छौँ। यो स्थितिलाई परिवर्तन गर्नु जरुरी रहेको छ।
As we all know, after a long struggle of Nepalese people, we established a federal republic and have just completed the formation of government at all levels. Nepalese people have trusted us as a carrier of development and prosperity. Therefore, we have a great responsibility to fulfill their expectations. We know we have natural and human resources, and once used appropriately, we will succeed in accelerating the pace of development as expected by the masses of people. Our new constitution has guaranteed the right to food, and therefore it is a great challenge for us to provide nutritious food to every Nepalese citizen. Similarly, land and labor productivity of the agriculture sector is quite low, and thus the living condition of Nepalese farmers is very poor. In addition, large number of youths are migrating to other countries for better earning. Country at present is spending a lot of money on food imports. All these are very serious issues for us to look into and address them properly.
सम्मेलनमा कृषिभूमि व्यवस्थापन तथा सहकारी सचिव सुरज पोखरेल, किसान आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठ लगायतका वक्ताहरूले नेपालमा माछा पालनको सम्भावना हुँदाहुँदै विदेशबाट आयात गर्नुपर्ने चुनौती रहेको बताउनुभयो। बजारमा स्वास्थ्यकर माछा पुर्याउने र बजारको खोजीमा पनि सम्बन्धित निकाय लाग्नुपर्ने धारणा उपस्थित विज्ञहरूले राखेका थिए। सम्मेलनमा स्वदेशी तथा विदेशी विज्ञहरूले माछाको उत्पादन, अनुसन्धान, बजारीकरण लगायतका विषयमा विभिन्न कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। नेपालमा मत्स्य पालनको सम्भावना भए पनि उचित रूपमा यस क्षेत्रमा प्रयोग हुने आधुनिकीकरण सम्बन्धी ज्ञानको पहुँच आम किसान क्षेत्रमा पुग्न नसकेको धारणा नेपाल मत्स्य समाजका अध्यक्ष रमानन्द मिश्रले राख्नुभयो।
नेपालमा माछाको स्थिति चाहिँ विकासको स्थिति चाहिँ उत्साहप्रद छ। अहिले चाहिँ नेपालको कृषि क्षेत्रमा सर्वाधिक वृद्धि दर भएको क्षेत्रको रूपमा चाहिँ माछा आइरहेको छ। तर अझै पनि यसका सम्भावनाहरू जति छन् ती सम्भावनाहरूलाई प्रयोग गर्ने गरिकन स्रोत साधनहरूको अभाव, स्रोत साधन, जनशक्ति तथा सङ्गठनको अभावले गर्दाखेरि जति प्राप्त गर्न सक्नुपर्ने हो अझ पनि त्यति प्राप्त गर्न चाहिँ सकेका छैन। त्यही पनि झन्डै झन्डै देशको आवश्यकताको 88% चाहिँ अब हामीले आफ्नै उत्पादनबाट चाहिँ पुरा गर्न सफल भएका छौँ भने 10 वर्षको अवधिमा लगातार चाहिँ औसत निकाल्ने हो भने 12% भन्दा बढीको वृद्धि दर हासिल गर्न यो क्षेत्र सफल भएको छ। राम्रो कार्यक्रमहरू पाएको बेलामा 16 र 17% सम्म पनि वृद्धि हासिल गरिसकेको छ। हामीले धेरै कुराहरू सिक्नु छ बाहिरबाट। यो नयाँ प्रविधि हो, हाम्रो अनुसन्धान पनि त्यति चाहिँ बलियो भएर आइसकेको छैन। त्यस कारण यो नयाँ प्रविधिहरूको बारेमा त्यस्तै चाहिँ यहाँ कृषकहरूको बिचमा पनि कोही किसानले धेरै राम्रो गरिराख्नु भएको छ, कोहीले राम्रो गर्न सक्नु भएको छैन। त्यस्तै गरेर एक ठाउँमा भइरहेको कुरा अर्को ठाउँको लागि थाहा छैन। यी सबै के कहाँ भइरहेछ, नेपालभित्र के भइरहेछ, नेपाल बाहिर कहाँ के भइरहेको छ, के चिज हाम्रो लागि सुहाउँदो हुनसक्छ, हामीले केलाई अगालेर अगाडि बढ्दाखेरि अझ द्रुत गतिमा हामी विकास गर्न सक्छौँ, त्यो मुख्यतया त्यो उद्देश्य लिएर चाहिँ यो सम्मेलनको आयोजना गरिएको छ।
कार्यक्रममा माछाको अनुसन्धान, विकास, बजारीकरण गर्ने विज्ञहरू डाक्टर भोलाराम प्रधान, सुरेन्द्र झा र माओसो वादालाई सम्मान गरिएको थियो। साथै नेपाल मत्स्य समाजले बाराका माछा व्यवसायी गर्बु शाहलाई नगद 31,000 सहित इन्दिरा भूषण मेमोरियल अवार्डबाट सम्मान गरेको छ। आर्थिक वर्ष 2072-73 को तथ्याङ्कलाई हेर्दा राष्ट्रिय कुल गृहस्थ उत्पादनमा 1.32% माछाको सहभागिता छ। माछा व्यवसायमा 5,58,000।
मानिस आबद्ध छन्। 9,934 हेक्टर जलाशय भएको कृत्रिम पोखरीहरूमा व्यावसायिक माछा पालन गर्दै आएका छन्। नेपालमा वार्षिक रूपमा 7,882.2 मेट्रिक टन माछा उत्पादन हुने गरेको छ भने प्रति हेक्टर उत्पादकत्व 4.75% रहेको छ।